मुलुकमा समाजवादी गणतन्त्र स्थापना हुन्छ, मुलुक पछाडि जाँदैन। र यसको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति आज यी सबै विदेशी उत्पीडनबाट मुलुकलाई स्वाधीन बनाउनको निम्ति या यी मुलुकका सङ्कटहरूबाट मुलुकलाई मुक्त गर्नको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति अपरिहार्य छ, जरुरी छ।
राजतन्त्र आउँदैन।
र राष्ट्रिय मुक्ति क्रान्ति मार्फत विदेशी उत्पीडनबाट पनि मुलुकलाई हामी मुक्त गर्न सक्छौँ, स्वाधीन नेपाल हामी निर्माण गर्न सक्छौँ, निर्माण गर्छौँ। गाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगारीबाट नेपाली जनता विमुख हुनु परेको छ। युवा नौजवानहरू भविष्य नदेखेर विदेशी बाध्य विवश छन्। त्यसो हुँदा आज यो सबै सङ्कटको मूल कारक यो दलाल संसदीय राज्य व्यवस्था नै हो। जबसम्म दलाल संसदीय राज्य व्यवस्थालाई हामीले खरानी बनाउँदैनौँ, यसलाई फाल्दैनौँ, तबसम्म मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन। हामीसँग अथाह स्रोत छ, साधन छ, हामीसँग जलस्रोत छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ, सबै चिज छ। प्राकृतिक रूपमा नेपाल अति सुन्दर छ, सगरमाथाको देश। हामीसँग अथाह स्रोत र साधनले भरिपूर्ण हामी छौँ, तर पनि आज हामी अभावको जीवन जिउन बाध्य विवश छौँ। आज हामी सङ्कटको भुमरीमा फस्न बाध्य विवश छौँ। दलाल संसदीय राज्य व्यवस्थाका कारण आज यहाँका केही मुठीभरका सामन्त तस्कर भ्रष्टहरूको आज रजाई चलिराखेको स्थिति छ। सबै मजदुर, किसान, उत्पीडित, उपेक्षित, सदियौँदेखि उत्पीडनमा परेका दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम लगायत सबैलाई एकचोटि राष्ट्रिय मुक्ति क्रान्तिमा गोलबन्द हुनको लागि पनि म अपिल गर्छु। विदेशमा रहेका युवा नौजवानहरूलाई आफ्नै स्वदेशमा, आफ्नै मातृभूमिमा फर्केर राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित हुनको लागि पनि अपिल गर्छु। र राष्ट्रिय मुक्ति क्रान्तिले मात्रै यो मुलुकलाई स्वाधीन बनाउने छ, समृद्ध बनाउने छ, विकसित बनाउने छ, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नेछ, निजीकरणको अन्त्य गर्नेछ, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गराउनेछ, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै प्रकारका निजीकरण, व्यापारीकरण, दलालीकरण र माफियाकरणको अन्त्य गर्नेछ। यसको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति मार्फत हामीले स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्नु आजको अपरिहार्यता बन्न पुगेको छ। र त्यसकारण राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित हुँदै तपाईँहरूले आफ्नो ठाउँबाट साथ सहयोग र भूमिका निर्वाह गर्नको निम्ति पनि सबै देशभक्त नेपालीहरू, सबै क्रान्तिकारीहरू, सबै परिवर्तनकारीहरू, सबै क्रान्तिकारी, सबै कम्युनिस्टहरू, सबै यो मुलुकको आमूल परिवर्तन चाहनेहरू, सबै यो मुलुकको सुशासन समृद्धि चाहनेहरू, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पार्टीको तर्फबाट विशेष अपिल पनि गर्न चाहन्छु। उनले एउटा कुरा भने, आफ्नो देशको हितको निम्ति भने, त्यो एउटा पक्ष रह्यो। तर हामीले हाम्रो पक्षबाट हेर्ने, वास्तवमै व्यवहारमा तपाईँ कहाँ के भयो त? एमसिसीबाट भयो देशको विकास कहाँ भयो? विकासको निम्ति कहाँ चाहिँ कति विकास भयो? भयो विकास भयो? एमसिसीको नाममा आएका ती चाहिँ त्यो पैसा, त्यो फन्ड लुटेर खाने बाहेक के भयो भन्नुहोस् त? गाली गलौज गरेको छ त्यत्तिकै, एउटा सार्वभौम मुलुकलाई गाली गरेको हेर्नुहोस् त। तिमीहरूको देशको बजेटभन्दा हाम्रो एउटा कलेजको बजेट धेरै छ भनेर त्यति तथानाम गाली गर्दा बोल्छन् यी हुतियाराहरू। हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् त, त्यहाँनिर छ केही हुती छ? किन यो भयो त? विदेशीको किन कठपुतली बनिराखेका छन् त? सत्तामा टिक्नु छ, लुट्नु छ, भ्रष्टाचार गर्नु छ।
भोलि केही बोल्यो भने सत्ता बाहिर।
हो, भोलि केही यिनीहरूको गुलामी गरेन भने।
अब जुन साँखु शङ्करपुरा नगरपालिकामा मै पर्छ होला सायद, यो बोजेनीमा जुन खालको अहिले ट्रान्समिसन जुन प्रोजेक्ट चलिरहेको थियो, अब त्यहाँका जनताहरूले चाहिँ अब प्रोटेस्ट गरिरहेको अवस्था थियो होइन धेरै पहिलादेखि। अब ती प्रोजेक्टहरू चाहिँ के होला, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब यो दुनियाँमा विदेशीहरूको हितमा काम गर्ने हो, नेपाली जनतालाई शोषण गर्ने हो, ठग्ने हो, कुट्ने हो, चाहिँ दमन गर्ने हो, यही गर्दै आइराखेका थिए। अब यिनीहरूको चरित्र उदाङ हो, नेपाली जनता प्रष्ट भए। हेर्नु होला, अब नेपाली जनताको विद्रोह, त्यो विद्रोह कसैले ठेक्न सक्दैन।
तर तपाईँले नेपाली जनताले विद्रोह गर्छ भनिरहँदाखेरि पछिल्लो समय नेपाल सरकारले एउटा विधेयक चाहिँ पेस गरेको छ होइन राष्ट्रिय सभामा, जुन विधेयक सामाजिक सञ्जाल ऐन अन्तर्गत सामाजिक सञ्जाललाई चाहिँ दर्ता गर्नुपर्नेदेखि लिएर विभिन्न किसिमका ऐन कानुनहरू अब सजाय भनौँ होइन, जरिवानाहरू धेरै राखेर
र नेपाल आज दलाल संसदीय राज्य व्यवस्थाको कारण नेपाली जनता सामान्य जीवन जिउन नसक्ने ठाउँमा पुग्यो। केही मुठीभरका दलाल, तस्कर, भ्रष्ट माफियाहरूको चाहिँ तपाईँको पक्षमा आज सबै स्रोत र साधनहरू केन्द्रित हो। त्यसो भइसकेपछि अब अहिलेको यो सङ्कटबाट, अहिलेको विदेशी उत्पीडनबाट मुलुकलाई मुक्त गर्नको निम्ति र मुलुकलाई स्वाधीन बनाउनको निम्ति, समग्र यो सङ्कटको भुमरीबाट या चक्रव्यूहबाट मुलुकलाई निकास दिनको निम्ति ठुला ठुला चाहिँ तपाईँको चाहिँ ती फोर्टिफिकेसनहरू रहेका ठाउँमा पनि चाहिँ तपाईँको दुश्मनलाई छकाएर सङ्घर्ष गर्ने, यही त हो छापामार सङ्घर्ष। अरू के हो? दुनियाँमा तपाईँको जनताको शक्ति र जनताको ताकतभन्दा ठुलो के छ? कुनै चाहिँ तपाईँको भूमिगत भएर या नभएरको कुरो भएन, जनताको शक्ति, जनताको ताकत जब चाहिँ एकजुट भएर अगाडि बढ्छ, दुनियाँमा ठुला ठुला बादशाहहरू ढलेका छन्, खरानी भएका छन्।
त्यसै तपाईँले छापामार र यो भूमिगतको कुरा गर्दाखेरि तपाईँहरूले जस्तै के हतियार उठाउने हो र भन्ने कुरा नि हुन्छ।
त्यसो हुँदा हो, म यहाँ भन्दैछु, त्यसो हुँदा हतियार कुनै रहरले उठ्दैन। जब जनता जागिसकेपछि जनता आफैले उठाउँछन् हतियार, जनताले उठाउन बाध्य भएको, जनताले प्रतिकार गरेको, जनताले आवश्यकतामा प्रतिकार गर्छ। हेर्नुहोस्, र अब त हेर्नुहोस्, हो म यहाँ भन्दैछु, अब विद्रोह मार्फत किन मैले यो भन्दैछु भने अब कुनै हतियार उठ्ने नउठ्ने सबको कुरो भएन।
तर तपाईँले यहीँनिर सर सुन्नु न
दुनियाँमा जनताले ठुला ठुला बादशाहलाई खरानी बनाएका छन्।
दर्शक पनि नमस्कार। तपाईँहरू अहिले विभिन्न सञ्चार माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक तथा अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष हरिकृष्ण भुजेललाई। विगत लामो समयदेखि उहाँहरूले नेपालमा एमसीसी लागू गर्न हुँदैन भन्दै धेरैचोटि उहाँहरू जेलमा पर्नु भएको छ अथवा उहाँहरू थुनिनु भएको छ, उहाँहरूले आन्दोलन गर्नुभएको छ, प्रहरीको बुट खानु भएको छ, उहाँहरूले प्रहरीको लाठी खानु भएको छ। समग्रमा भन्नुपर्दा उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको थियो, जुन एमसीसी अहिले वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा पेपर मार्फत अथवा एउटा उहाँको वक्तव्य भनौँ अथवा उहाँ चाहिँ चुन्ने लगतै, निर्वाचित भए लगतै एमसीसी अहिले हुन त 90 दिनका लागि भनेर उहाँले रोक्नु भएको छ, तर अब त्यो सञ्चालन आउँछ आउँदैन त्यो पछि नै थाहा होला। आज हामी यिनै एमसीसी को जुन अहिले जुन रोकिएको छ यसकै सेरोफेरोमा रहेर हामी उहाँसँग कुरा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद,
आरामै हुनुहुन्छ?
ठिक छु।
खुसी हुनुहुन्छ नि तपाईँ?
होइन, हामी खुसी भन्दा नि हामी निरन्तर देश र जनताको निम्ति सङ्घर्ष गर्ने, देश र जनताको निम्ति आवाज उठाउँदै सङ्घर्षलाई अगाडि बढाउँदै अगाडि बढ्ने हुँदाखेरि हाम्रो कामै त्यही हुन्छ। हामी राजनीतिक कर्मीहरूको कामै देश र जनताको पक्षमा वकालत गर्ने, सङ्घर्ष गर्ने र गतिविधिहरू सञ्चालन गर्ने हुन्छ। हामी निरन्तर त्यो गर्दै अगाडि बढिराखेका छौँ।
अब त्यही जुन एमसीसी जसको कारण तपाईँले प्रहरीको बुट खानु भएको थियो, प्रहरीको लट्ठी खानु भएको थियो, धेरै पटक तपाईँ थुनामा पर्नुभयो होइन, तर आज त्यही एमसीसी भनौँ न अमेरिकाले नै बन्द गरिदियो। एक हिसाबले भन्ने हो भने तपाईँको त्यो आन्दोलन, त्यो सङ्घर्ष, त्यो त्याग होइन, त्यो तपस्या तपाईँको सफल भएको मान्न पनि सकिन्छ होइन? कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
एमसीसी को सन्दर्भमा म त्यति बेला अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष थिएँ र विद्यार्थी सङ्गठनको मूल नेतृत्वको हिसाबमा एमसीसी को सन्दर्भमा निकै पटक म गिरफ्तार भएको छु, प्रहरीको बुट खाएको छु, लाठी खाएको छु र यतिसम्म कि गोलीले पनि झन्डै झन्डै नछोडेको स्थिति पनि रह्यो पछिल्लो स्थितिसम्म पुग्दा। त्यतिसम्म चाहिँ तपाईँको चाहिँ दमनमा उत्रियो राज्य व्यवस्था। हामीले के भनेका थियौँ भने एमसीसी 50 करोड अमेरिकी डलरमा यो मुलुकलाई, मुलुकको स्वाधीनता र अस्मितालाई बेच्ने काम नगर्नुहोस् भनेर हामीले भन्यौँ। यो गर्नुहुन्न भनेर हामीले भन्यौँ। तर यो व्यवस्था र यी शासकहरू जसरी भए पनि त्यो एमसीसी संसदबाट अनुमोदन गराउन चाहन्थे, किनकि त्यो विकासको निम्ति एमसीसी आएको थिएन। एमसीसी केवल तपाईँको नेपालमा नेपालका नेताहरूलाई किन्नको निम्ति एमसीसी आएको थियो र त्यो एमसीसी को नाममा जो आएको फन्ड नेपालको विकासको निम्ति लगानी गर्न उनीहरू चाहिँ त्यसको निम्ति उनीहरूले त्यसलाई अनुमोदन गराउन उनीहरू लागेका थिएन। उनीहरू केवल एमसीसी को नाममा आएको फन्ड बाँडेर लुटेर खानको निम्ति उनीहरूको जोड त्यहाँनिर थियो। हो, हामीले भन्यौँ यो एमसीसीले मुलुकलाई सही ठाउँमा पुर्याउँदैन, यसले राष्ट्रघात गर्छ, जनघात गर्छ र विशेषतः साम्राज्यवादले नेपालमा रहेका सबै त्यस्ता स्रोत र साधनहरूमाथि आँखा गाड्ने र नेपालमा आफ्नो हैकम लाद्नको निम्ति उसले एमसीसी ल्याउँदैछ। एमसीसी एउटा हिन्द प्रशान्त रणनीति अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भनेर हामीले त्यति बेला भनेका थियौँ। र एमसीसी को सन्दर्भमा तपाईँको यी सबै संसदवादी पार्टीहरू उनीहरू एक ढिक्का भएर एमसीसीलाई संसदबाट अनुमोदन समेत गराए 2078 साल फागुन 15 गते। र आज सम्म आइपुग्दा जो उनीहरूले 12 बुँदे व्याख्यात्मक घोषणा भनेर एमसीसीलाई संसदबाट अनुमोदन गराए र त्यो यतिसम्म कि नेपालको संविधान, नेपालको कानुन, नेपालको ऐनभन्दा पनि माथि, यदि नेपालको ऐन कानुन या संविधानसँग एमसीसीका धाराहरू बाजिएको खण्डमा नेपालको संविधान या ऐन कानुनका धाराहरू निष्क्रिय हुने, एमसीसीका धाराहरू सक्रिय हुने त्यस्तो प्रावधान समेत ल्याए र नेपाली जनतालाई आँखामा छारो हाल्नको निम्ति 12 बुँदे व्याख्यात्मक घोषणा भनेर उनीहरूले ल्याए। तर आज पुष्टि भयो एमसीसी के रहेछ। डोनाल्ड ट्रम्प आफैले भने, अमेरिकी राष्ट्रपति, फ्रड भने। वास्तवमा यो यिनीहरूले लुटेर खानको निम्ति नै एमसीसी आएको थियो। साम्राज्यवादले आफ्नो हैकममा यो मुलुकलाई चाहिँ आफ्नो हैकम लाद्नको निम्ति आएको थियो। तर यी दलाल शासकहरूको चरित्र आज उदाहरण हो। यी राष्ट्रघाती हुन् भन्ने पुष्टि भयो, यी भतुवा हुन् भन्ने पुष्टि भयो, यी जनघाती हुन् भन्ने आज पुष्टि भएको छ। एमसीसी जुन ढङ्गले एमसीसीको निम्ति मरिहत्ते गरेर यिनीहरूले चाहिँ लागू गराउन संसदबाटै अनुमोदन गराए। हेर्नुहोस् त, अब यदि नैतिकता छ भने संसदबाट अनुमोदन गराउने कुनै पनि संसदलाई, कुनै पनि सांसदलाई नेपाली जनताले अब खेद्नुको अर्को विकल्प छैन। हेर्नुहोस्, यदि यिनीहरूको हुती छ भने हामीले राष्ट्रघात गर्यौँ, अपराध गर्यौँ भनेर जनतासँग माफी मागुन् ती सांसदहरूले।
तर उहाँहरू त यो त भनौँ न यो अस्थायी रूपमा मात्रै हो भनेर चित्त बुझाइरहनु भएको छ नि त, होइन र?
तपाईँको एउटा कुरा, जब अमेरिकाले 90 दिनको लागि भने तापनि उसले यसलाई त तपाईँको चाहिँ अस्वीकार गरिदियो, यसलाई त एक प्रकारले त उसले तपाईँको यसलाई त सही ढङ्गले लिए। के बुझ्नु पर्यो यी? तर यी दलाल शासकहरू हुन्, यिनीहरू यत्तिकै मैले भतुवा भनेको हो। यति भइसकेपछि त यी हुतियाराहरूले, भतुवाहरूले त संसदबाट यसलाई खारेज गर्ने आँट गर्न सक्नु पर्यो नि। किन त्यो आँट गरेनन् भन्ने हो कि?
शब्द चयन राम्रो गर्नु है तपाईँले पनि फेरि अहिलेका छन् भतुवा भनिरहँदाखेरि तपाईँलाई पनि फेरि मानहानि मुद्दा लाग्ला है।
90 दिन किन म भन्दैछु, किन म भन्दैछु, किन भन्दैछु म यहाँ?
हजुर।
90 दिनको लागि त उसले त तपाईँको उसले के प्रतिक्रिया आउँदो रहेछ भन्ने हेऱ्यो नि। अनि 90 दिन उसले चाहिँ एमसीसीलाई स्थगित भनिसकेपछि त खारेज गरिदिने किन नसकेको त? त्यहीबाट आउँछ र खान्छु भनेर किन मरिहत्ते गर्नु पर्यो? अनि के भन्छन् त अरू? आफ्नो मुलुकको विकास र समृद्धिको बारेमा सोच्नु पर्दैन? युवा युवतीहरूको भविष्यको बारेमा सोच्नु पर्दैन?
जस्तै तपाईँले मैले यहीँ रोकेँ, जस्तै जुन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्ति तपाईँले पनि हेर्नुभयो होला।
हेरेको छु मैले, त्यो चाहिँ राम्रोसँग पढेको पनि छु, सुनेकै पनि छु मैले त्यो चाहिँ।
उहाँले यो चाहिँ एक किसिमको फ्रड हो अथवा ठग हो भन्ने खालको भन्नुभएको छ अभिव्यक्ति, होइन? त्यो भिडियोमै भन्नुभएको छ। कसरी लिनुहुन्छ? एउटा भनौँ न, एउटा देशको जो राज्य सञ्चालन गरिरहेको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमाथि नै एउटा ठुलो लान्छना लाग्यो, ठगको लान्छना लागिरहेको छ। कसरी लिनुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, उनले त आफ्नो देशको हितको सन्दर्भमा उनले एउटा कुरा भने, आफ्नो देशको हितको निम्ति भने, त्यो एउटा पक्ष रह्यो। तर हामीले हाम्रो पक्षबाट हेर्ने, वास्तवमै व्यवहारमा तपाईँ कहाँ के भयो त? एमसिसीबाट भयो? देशको विकास कहाँ भयो? विकासको निम्ति कहाँ चाहिँ कति विकास भयो? भयो विकास भयो? एमसिसीको नाममा आएका ती चाहिँ त्यो पैसा, त्यो फन्ड लुटेर खाने बाहेक के भयो भन्नुहोस् त? मैले किन होइन भतुवा भने नि, उनले 90 दिनको लागि स्थगित गरिसकेपछि त संसदबाट खारेज गर्दै भएन? किन नगरेको त खारेज? अझै आउँछ र खान्छु भन्नेलाई के भन्छन् नेपाली भाषामा हो। यही सन्दर्भमा भनेको मैले यो कुरो। अर्को कुरो, अझै पनि किन आँट गरिराखेका छन्, अझै पनि फेरि आउँछ कि, यस्तो पनि हो हो, त्यही भएर मैले भनेको हो कि देशको हितमा काम गर्नु पर्यो नि।
आशा गरिरहनु भएको छ होइन?
आफ्नो देशको यिनीहरू देशका मन्त्री प्रधानमन्त्री हो कि देशका सांसद हुन् कि या विदेशीहरूका चाहिँ कठपुतली हुन् त पुष्टि भएन। विदेशीहरूका कठपुतली हुन् भन्ने कुरो त व्यवहार त पुष्टि भइहाल्यो। अब के चाहियो यहाँभन्दा अरू बढी?
अब जो नेपालले जुन एमसिसी प्रोजेक्टको लागि जति पनि खर्च गरेको छ त्यो सबै बालुवामा पानी खन्याएको सरी भयो होइन?
त्यो त भइहाल्यो। त्यो त हेर्नुहोस् त, नेपाललाई समेत नेपालमा यिनीहरूले यति ढाँटे, अमेरिकाले त्यो पैसा दिन्छ 50 करोड अमेरिकी डलर या चाहिँ 55-60 अरब नेपाली पैसा, त्यसको केही हिस्सा नेपालले पनि बियर गर्ने भनिसके पछाडि त अन्तत तपाईँको त्यो के थियो त भने नेपाली जनतालाई ढाँटेर, नेपाली जनतालाई ठगेर अनि त्यो पैसा लुट्ने, यही हो नि उनीहरूको नियत त यही थियो नि। आज आएर पुष्टि भयो, उनीहरूको चरित्र पुष्टि भयो हो। त्यसले गर्दाखेरि अब यो व्यवस्था कस्तो रहेछ भन्ने पुष्टि भयो क्या। यदि पैसा पाइन्छ भने पैसाको लागि आमालाई बेच्न पनि तयार हुन्छन् भन्ने कुरो पुष्टि भयो।
तपाईँहरू यो व्यवस्थाकै विरुद्ध लागिरहनु भएको छ होइन?
यही हो मूलत यो व्यवस्थाको उपज हो। यो संसदीय व्यवस्था भनेकै दलाली गर्ने, तस्करी गर्ने, भ्रष्टाचार गर्ने, लुट्ने, यही हो यो व्यवस्था। यो व्यवस्थाको चरित्र नै यही हो। किनभने सत्तामा पुग्नको लागि त जे पनि गर्नु छ, जसरी भए नि सत्तामा पुग्नु छ र सत्तामा टिक्नु छ। आफ्नो देशको सीमा मिचिएको छ, मतलब छ। आफ्ना देशका विद्यार्थीहरू चाहिँ बाहिर गएर चाहिँ पढेर बाहिर गएर चाहिँ मारिनु परेको स्थिति छ, मतलब छ यो राज्यलाई। प्रकृति लम्सालहरू जस्ता चाहिँ विद्यार्थीहरू मारिनु परेको स्थिति छ, मतलब छ। गाली गलौज गरेको छ त्यत्तिकै, एउटा सार्वभौम मुलुकलाई गाली गरेको हेर्नुहोस् त। तिमीहरूको देशको बजेटभन्दा हाम्रो एउटा कलेजको बजेट धेरै छ भनेर त्यति तथानाम गाली गर्दा बोल्छन् यी हुतियाराहरू। हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् त, त्यहाँनिर छ केही हुती छ? किन यो भयो त? विदेशीको किन कठपुतली बनिराखेका छन् त? सत्तामा टिक्नु छ, लुट्नु छ, भ्रष्टाचार गर्नु छ।
भोलि केही बोल्यो भने सत्ता बाहिर
हो, भोलि केही यिनीहरूको गुलामी गरेन भने, यिनीहरूको चाहिँ अब ताबेदारी गरेन भने, यिनीहरूको पाउलागी गरेन भने, यिनीहरूको कठपुतली बनेन भने त सत्तामा बस्न पाइँदैन। हो, त्यही कारणले उनीहरू नेपालका मन्त्री हुन्, नेपाल र नेपाली जनताको हितमा काम गरेका छन् भने के के गरेका छन् हेर्नुहोस् त। तपाईँ भन्नुहोस् मलाई 1 2 3 गरेर, म त भन्छु केही पनि गरेका छैनन्। राष्ट्रघात गरेका छन्, जनघात गरेका छन्, सीमा मिचिन्छ, मतलब छ छैन नि। यही पुस 3 गतेको कुरा म तपाईँलाई भन्छु, लिपुलेख हाम्रो भूमि, हाम्रो प्राणभन्दा प्यारो, हाम्रो मुटु जत्तिकै प्यारो भूमि होइन त्यो। भारत र चीनले चाहिँ उनीहरूले त्यहाँबाट फेरि मानसरोवर जाने बाटो बनाउने, त्यसलाई फेरि समझदारी गरे। बोल्छ यो राज्य व्यवस्था, यी सरकार बोल्छ, यी संसदवादी पार्टीहरू बोल्छन्। मान्छेलाई एउटा भ्रम थियो रविजीले के के गर्नुहुन्छ, बोले रविजी बोल्छन्
रविजी त उहाँ अहिले आफै थुनिनु भएको छ।
होइन, उहाँ बोल्दै बोल्नुहुन्न नि, उहाँ त देख्नुभयो नि, सहकारी एउटा सहकारीबाट पैसा ठगेको छ, अर्कोबाट ठगेको छ, अर्कोबाट ठगेको छ, सबै ठगै ठग्नु हो। चाहे कङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी केन्द्र, चाहे राप्रपा, चाहे रासोपा, चाहे मधेसवादी दलहरू, यी चाहे नेकपा एकीकृत समाजवादी, यी सबै तपाईँको छानबिन गरौँ न, 2047 सालदेखि अहिलेसम्म जो जो सत्तामा पुगे, जो जो प्रधानमन्त्री मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, ती सबैको सम्पत्ति छानबिन गरौँ, औँलामा गन्ने मान्छे पनि भेटिँदैन इमान्दार मान्छे।
ओके, अलिकति हामी यो विषयान्तर भएको जस्तो लाग्यो। जस्तै अब एमसिसीकै कुरामा आउँ। अब जुन साँखु शङ्करपुरा नगरपालिकामा मै पर्छ होला सायद, यो बोजेनीमा जुन खालको अहिले ट्रान्समिटर जुन प्रोजेक्ट चलिरहेको थियो, अब त्यहाँका जनताहरूले चाहिँ अब प्रोटेस्ट गरिरहेको अवस्था थियो होइन धेरै पहिलादेखि। अब ती प्रोजेक्टहरू चाहिँ के होला, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब यो दुनियाँमा जनता विजयी छन्, जनता महान छन् र जनता नै सर्वे सर्वा शक्तिशाली हो, जनता नै महान छ।
त्यहाँका जनताको जित हो, तर त्यहाँ त जनतामाथि त दमन गर्ने कार्य गरिरहेको थियो।
जनतालाई हो, जनतामाथि जुन दमन भयो, बर्बर ढङ्गबाट दमन भयो, चाहे यहाँ चाहिँ तपाईँको शङ्खरापुरको विषयमा होस्, चाहे पाथिभराको मुकुमलुङमा होस्, चाहे अर्को ठाउँमा होस्, यो दुनियाँमा जनताको विरुद्ध शासकहरू जसरी आइराखेका छन्, दुनियाँमा टिकेका छैनन् भने यी शासकहरू यहाँ टिक्छन्?
भनेपछि यिनीहरू टिक्दैन,
टिक्दैन त पुष्टि भयो नि। जनतालाई दमन गरेर कति टिक्छ के? आफ्नो देशका जनतालाई दमन गरेर राष्ट्रघाती एमसिसी लादेको होइन। कसरी लादेका? जनतालाई दमन गरेको होइन। बुट हाने, लाठी हाने, गोलीसम्म पनि हाने, पानीका फोहोर हाने, के के बाँकी राखे? त्यसो भएको कारणले गर्दाखेरि अब खेदिन मात्रै बाँकी छन् यिनीहरू।
भनेपछि बोजिनीका जो जति पनि एमसिसीबाट पीडित थिए अथवा एमसिसीको विरुद्धमा आन्दोलन गरिरहनु भएको थियो जुन जनताहरू त्यहाँका स्थानीयहरू होइन, उहाँहरूले अहिले केही हदसम्म राहतको सास फेरेको अवस्था छ होइन?
होइन, यो त हेर्नु होला, अब अहिले नै त म भन्न सक्दिनँ, तर हेर्नु होला, चाहे बोजिनीको कुरा होस्, चाहे मुकुमलुङको कुरा होस्, या चाहिँ तपाईँको अर्को ठाउँको कुरा होस्, तर जनता जागिसके पछाडि दुनियाँमा कुनै पनि प्रकारका तानाशाहहरू रहेका छैनन्, ध्वस्त भएका छन्। यहाँ पनि ध्वस्त हुन्छ, यो व्यवस्था पनि ध्वस्त हुन्छ।
तर जनताको
यो अहिलेको व्यवस्था दलाली गरेर, तस्करी गरेर, भ्रष्टाचार गरेर, जनतालाई ढाँटेर ठगेर कति टिक्छ? यो दलाल संसदीय व्यवस्था, यो बुर्जुवा संसदीय व्यवस्था अब धेरै टिक्दैन। कसैले मिसन 84 का चुनावका सपना नबाँडे हुन्छ।
तर उहाँहरूले यही व्यवस्था टिक,
जनतालाई जसरी 12 बुँदे व्याख्यात्मक घोषणाको नाममा ठगेका थिए नि, अहिले आएर पुष्टि भयो नि। अमेरिकाले मानिदियो, स्वीकार दियो, उल्टै फ्रड हो भनिदियो कि ठग हो भनिदियो। त्योभन्दा पनि यी हुतियाराहरू हेर्नुहोस् त, चुपचाप कोही केही पनि बोल्दैन नि। चाहिँ तेरो एमसिसी फिर्ता लैजा भन्ने आँट नभएका हुतियाराहरूले अनि यो मुलुकको विकास र समृद्धिको नेतृत्व गर्छन् सक्छन् भने तेरो एमसिसी हामीलाई चाहिँदैन, फिर्ता लैजा भन्ने चाहिँ तपाईँको पठाइदिए भयो त, होइन?
यदि फ्रडै देखिएको हो भने लैजाऊ भन्न सक्नु पर्यो।
फिर्ता पठाइदिए भयो, संसदबाट त्यसलाई चाहिँ तपाईँको चाहिँ खारेज गरिदिए भयो त। यदि हुती छ भने त्यो गरेर देखाउँछन्, त्यो गरेर देखाउने आँट छ यिनीहरूको? छैन। यिनीहरू किनभने नेपाल र नेपाली जनताको हितमा, नेपाल र नेपाली जनताको पक्षमा होइन, विदेशीहरूको हितमा काम गर्ने हो, नेपाली जनतालाई शोषण गर्ने हो, ठग्ने हो, कुट्ने हो, चाहिँ दमन गर्ने हो, यही गर्दै आइराखेका थिए। अब यिनीहरूको चरित्र उदाङ हो, नेपाली जनता प्रष्ट भए। हेर्नु होला, अब नेपाली जनताको विद्रोह, त्यो विद्रोह कसैले ठेक्न सक्दैन।
तर तपाईँले नेपाली जनताले विद्रोह गर्छ भनिरहँदाखेरि पछिल्लो समय नेपाल सरकारले एउटा विधेयक चाहिँ पेश गरेको छ होइन राष्ट्रिय सभामा, जुन विधेयक सामाजिक सञ्जाल ऐन अन्तर्गत सामाजिक सञ्जाललाई चाहिँ दर्ता गर्नुपर्नेदेखि लिएर विभिन्न किसिमका ऐन कानुनहरू अब सजाय भनौँ होइन, जरिवानाहरू धेरै राखेर एउटा वाक स्वतन्त्रको विरुद्धमा चाहिँ उहाँहरूले एउटा विधेयक चाहिँ पेश गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो राज्य व्यवस्था योभन्दा चरम फाँसीवादी चरित्र के हुन्छ?
तपाईँले पनि पढ्नुभयो होला नि त्यो विधेयक त।
मैले पढेँ मैले, हो।
तपाईँ एउटा क्रान्तिकारी नेता,
त्यसो हुँदाखेरि चाहे त्यो भूमि सम्बन्धी विधेयक होस्, हो, चाहे सामाजिक सञ्जाल सम्बन्धी विधेयक होस्, हेर्नुहोस् त यो सरकारको चरित्र हो, योभन्दा फाँसीवादी चरित्र के हुन्छ?
तपाईँको विचारमा चाहिँ तपाईँको
यो त अरू के पनि होइन, यो तपाईँको चाहिँ जनतालाई कसरी हुन्छ, नेपाली जनतालाई चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ त्यहाँ यस्तो तानाशाह लाद्ने, यो त योभन्दा फाँसीवादी चरित्र अरू केही हुनै सक्दैन। यो फाँसीवादी चरित्र। अनि अर्को भूमि सम्बन्धी विधेयक जुन छ, हो फाँसीवादी, र अर्को कुरो भूमि सम्बन्धी विधेयक छ, त्यो भ्रष्टाचार गर्नको निम्ति भूमाफियाहरूको पक्षमा ल्याएको विधेयक हो।
विधेयक यो जुन सामाजिक सञ्जाल विधेयक छ, फाँसीवादी विधेयक,
त्यही हो, भूमाफियाहरूको पक्षमा चाहिँ तपाईँको ल्याएको विधेयक हो। यो चाहिँ सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ तपाईँको पुरै वाक स्वतन्त्रतामा अङ्कुश लाउने, जनताको बोलीमा अङ्कुश लाउने, जनताको चाहिँ विचारमा अङ्कुश लाउने, योभन्दा फाँसीवादी चरित्र के हुन्छ यो सरकारको तानाशाह।
तपाईँले चाहिँ कतिको सम्भावना देख्नुहुन्छ राष्ट्रिय सभाबाट यो विधेयकलाई पास होला नहोला? तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ? तपाईँले के देख्नुहुन्छ, पास हुन्छ अथवा हुँदैन?
यहाँ लोभी पापीहरूको जमात छ। यो विधेयक पास हुनु या फेल हुनु, सरकार त आफै फेल भइसकेको छ, योभन्दा फेलहरू के हुने? यदि दुई तिहाईको सरकार या चाहिँ बहुमतको सरकार भनेर चाहिँ यिनीहरूले जति डम्फु बजाएका थिए नि, जे जे गरे तापनि अहिलेसम्म त प्रस्तुतै गर्न सकेन। र अब व्यवस्था यो रहनेवाला छैन, के को विधेयकको तपाईँको यी चाहिँ कुराहरू हुन्छ। यो व्यवस्था यिनीहरूले अब टिकाउनै सक्दैन। नेपाली जनताको धैर्यताको बाँध टुटिसक्यो।
कुन कस्तो व्यवस्था आउँछ त सर अब यो पछाडि?
अब नेपाल 1816 को सुगौली सन्धिदेखि एमसिसीसम्म आइपुग्दा विदेशीको रणमैदान बन्यो, रणनीतिक हब बन्यो, कुरुक्षेत्र बन्यो र त्यसै गरी जनताका अधिकारहरू कुण्ठित भए, मुलुक चरम सङ्कटमा पुग्यो र नेपाल आज दलाल संसदीय राज्य व्यवस्थाको कारण नेपाली जनता सामान्य जीवन जिउन नसक्ने ठाउँमा पुग्यो। केही मुठीभरका दलाल, तस्कर, भ्रष्ट माफियाहरूको चाहिँ तपाईँको पक्षमा आज सबै स्रोत र साधनहरू केन्द्रित हो। त्यसो भइसकेपछि अब अहिलेको यो सङ्कटबाट, अहिलेको विदेशी उत्पीडनबाट मुलुकलाई मुक्त गर्नको निम्ति र मुलुकलाई स्वाधीन बनाउनको निम्ति, समग्र यो सङ्कटको भुमरीबाट या चक्रव्यूहबाट मुलुकलाई निकास दिनको निम्ति नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति अपरिहार्य बन्नु गएको छ। राष्ट्रिय मुक्ति क्रान्ति मार्फत हामी यो मुलुकलाई स्वाधीन बनाउन सक्छौँ, स्वाधीन बनाउँछौँ, समुन्नत बनाउँछौँ र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्न सक्छौँ, गर्छौँ। हो, त्यो अभियानलाई हामी सशक्त ढङ्गले लैजान्छौँ।
त्यसको नेतृत्व तपाईँको पार्टीले गरिरहनु भएको छ।
त्यसको नेतृत्व हामीले गर्छौँ सशक्त ढङ्गले। चाहिँ तपाईँको यो मुलुक अब नेपाली जनताको मुलुकको रूपमा हामीले स्थापित गर्छौँ, हामी गर्छौँ, त्यो हाम्रो पार्टीले गर्छ। त्यसो हुँदाखेरि अब नेपाली जनतालाई ढाँट्ने, ठग्ने, छल्ने, फेरि मिसन 84का अनावश्यक बकमभुसे कुराकानी गरेर फेरि गठबन्धनका नामका ठगबन्धनहरू बनाएर नेपाली जनतालाई चुनावका नाममा ढाँट्ने, ठग्ने, त्यो काम अब यिनीहरूबाट सम्भव छैन। नेपाली जनता सचेत भइसकेका छन्, प्रष्ट भइसकेका छन्, अब गाउँ गाउँबाट लखेट्दैछन्, लखेट्छन्। हामी यही पुस 11 गते 132औँ माओ दिवसको दिन पारेर हामीले झापा सुदूरपूर्वको मेची पुल र सुदूरपश्चिमको दोधारा चाँदनीको कुतिया कबरबाट हामीले पैदल मार्च सुरु गऱ्यौँ। एक महिनासम्म हामीले त्यो मार्च सुरु गऱ्यौँ। एक महिनामा हामी चितवन आइपुग्यौँ हिँडेर, जनतासँग अन्तर्क्रिया गऱ्यौँ, साक्षात्कार गऱ्यौँ, भेटघाट गऱ्यौँ। नेपाली जनता यो व्यवस्थाको पक्षमा छैन, नेपाली जनता विद्रोहको पक्षमा छ। दलाल संसदीय राज्य व्यवस्थालाई उखेलेर फाल्नको निम्ति नेपाली जनता सङ्घर्षको लागि तयार छन्। नेपाली जनतालाई अब चुनाव चाहिएको छ, अधिकार चाहिएको छ, गाँस चाहिएको छ, बास चाहिएको छ, सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ र मुलुकको विकास चाहिएको छ। आफ्ना युवा युवती, आफ्ना छोराछोरीहरूको भविष्य, स्वदेशमै भविष्य सुनिश्चितता चाहिएको छ, आउँदो पुस्ताको भविष्य चाहिएको छ। कसैले अब चुनावको सपना नबाँडे हुन्छ।
किन
फेरि गठबन्धनका नाममा ठगबन्धन बनाएर नेपाली जनतालाई ढाँटौला भन्दा त्यो दिवा सपना नदेखे हुन्छ।
84मा तपाईँहरू चुनाव गर्न दिनुहुन्न?
कसैले देख्न त पाउँछन्, देख्न सक्लान्। 84 भन्दा अगाडि नै जनताको विद्रोह हुन्छ, जनविद्रोह हुन्छ।
84सम्म पुग्दैन।
राष्ट्रिय मुक्ति क्रान्ति मार्फत र छापामार सङ्घर्ष मार्फत यो मुलुकमा जनताको विद्रोह अगाडि बढ्छ।
यो छापामार सङ्घर्ष भनेको चाहिँ के हो?
होइन, छापामार सङ्घर्ष भनेको तपाईँको कतिपय सन्दर्भमा आवश्यकतामा जनताले गलत प्रवृत्तिको विरुद्ध सानो समूहले पनि ठुला ठुला चाहिँ तपाईँको चाहिँ ती समस्याहरू, ती सङ्घर्षका कार्यक्रमहरू र ती ठुला ठुला चाहिँ ती दुश्मनहरूको विरुद्ध पनि ती चाहिँ सशक्त ढङ्गले सङ्घर्ष गर्न सक्ने छलेर।
कतै तपाईँहरू फेरि भूमिगत हुन्छौँ भन्न खोज्नु भएको त होइन नि?
भूमिगत रहरले हुने होइन, कसैको रहरले भूमिगत भएर हुने या नहुने कुरो होइन। अब विद्रोह हो, नेपालमा विद्रोह हो, अब तपाईँको जनताको विद्रोह, जनता अब सशक्त ढङ्गले सङ्घर्षमा आउनेवाला छन्। यही हो।
भनेपछि यदि समयले अथवा भनौँ न यो देशको लागि यदि भूमिगत हुन पर्यो भने तपाईँ अथवा तपाईँले नेतृत्व गर्नुभएको पार्टी भूमिगत हुन पनि तयार हो।
भूमिगत रहरले हुने होइन, भूमिगत आवश्यकताले हुने। अब भूमिगत होइन, नेपाली जनतालाई विद्रोह चाहिएको छ। किन भूमिगत? आम संसारै चाहिँ तपाईँको चाहिँ जनता चाहिँ पुरै विद्रोहको लागि तयार छ। दुश्मनको विरुद्ध जनता चाहिँ सानो समूह पनि चाहिँ जाइ लाग्न तयार छ। त्यही हो छापामार सङ्घर्ष भनेको। के हो छापामार सङ्घर्ष भन्दा सानो समूह पनि ठुलो दुश्मनको पङ्क्तिको विरुद्ध जाइ लाग्ने, सङ्घर्ष गर्ने हो। ठुला ठुला चाहिँ तपाईँको चाहिँ ती फोर्टिफिकेसनहरू रहेका ठाउँमा पनि चाहिँ तपाईँको दुश्मनलाई छकाएर सङ्घर्ष गर्ने, यही त हो छापामार सङ्घर्ष। के हो? दुनियाँमा तपाईँको जनताको शक्ति र जनताको ताकतभन्दा ठुलो के छ? कुनै चाहिँ तपाईँको भूमिगत भएर या नभएरको कुरो भएन, जनताको शक्ति, जनताको ताकत जब चाहिँ एकजुट भएर अगाडि बढ्छ, दुनियाँमा ठुला ठुला बादशाहहरू ढलेका छन्।
त्यसै तपाईँले छापामार र यो भूमिगतको कुरा गर्दाखेरि तपाईँहरूले जस्तै के हतियार उठाउने हो र भन्ने कुरा नि हुन्छ।
खरानी भएका छन्। त्यसो हुँदा हो, म यहाँ भन्दैछु, त्यसो हुँदा हतियार कुनै रहरले उठ्दैन। जब जनता जागिसकेपछि जनता आफैले उठाउँछन् हतियार। कलम पनि हतियार हो, कलम पनि हतियार हो, सबभन्दा ठुलो महत्त्वपूर्ण हतियार हो। हतियार भनेको त्यो चाहिँ बन्दुकै मात्रै हतियार हुन्छ। हँसिया, कुटो, कोदालो, कलम सबै हतियार हो। यही हो तपाईँको हतियार भनेको चाहिँ त्यो बन्दुक मात्रै हतियारहरू होइन, त्यसो होइन, आवश्यकताले निर्धारण गर्छ। हेर्नुहोस्, तर एउटा कुरा चाहिँ के हो भने यदि राज्यले बन्दुककै बलमा जनतालाई चाहिँ यदि विद्रोह यदि दमनमा उत्रिन्छ भने जनताले पनि उठाउँछ, त्यो चाहिँ उठाउँछ, हतियार उठाउँछ जनताले, रहरले उठ्ने होइन।
ओके,
आफ्नो आत्मसुरक्षाको निम्ति या आफ्नो पङ्क्तिको सुरक्षाको निम्ति या जनताको सुरक्षाको निम्ति यदि राज्य व्यवस्थाले दमन गर्छ भने त जनताले त हतियार उठाउनु त्यो जनताको अधिकार हो, उठाउँछ। त्यो कुनै रहरले उठाउने या रहरले गर्ने होइन। जनयुद्धमा पनि रहरले हतियार उठेको थिए। राज्यले जब दमन गरेपछि जनताले उठाउन बाध्य भएको, जनताले प्रतिकार गरेको, जनताले आवश्यकतामा प्रतिकार गर्छ। हेर्नुहोस्, र अब त हेर्नुहोस्, हो म यहाँ भन्दैछु, अब विद्रोह मार्फत किन मैले यो भन्दैछु भने अब कुनै हतियार उठ्ने नउठ्ने सबको कुरो भएन।
तर तपाईँले यहीँनिर सर सुन्नु न।
दुनियाँमा जनताले ठुला ठुला बादशाहलाई खरानी बनाएका छन्। तपाईँले इतिहास पढ्नुहोस्, ठुला ठुला बादशाहका टाउकोहरू गिनेर फुटबल खेलेका पनि इतिहास तपाईँले पढ्न सक्नुहुन्छ। जब जनता जाग्छन्, जब जनता सङ्घर्षमा उत्रिन्छन्, दुनियाँमा कुनै ताकतले त्यो जनतालाई चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ दबाउन सकेका छैन। जनताको विद्रोहले राज्य सत्ता धुलो पिठो खरानी बनाएको छ। अब नेपालमा पनि 84 सालभन्दा अगाडि जनता विद्रोहमा आउँछ, जनता सङ्घर्षमा आउँछन् र त्यो सङ्घर्षको त्यो विद्रोहको बलबाट यो दलाल संसदीय राज्य व्यवस्था खरानी हुन्छ र त्यही जगमा जनताको राज्य व्यवस्था निर्माण हुन्छ। यही हो।
ओके, यहीँनिर मैले एउटा सन्दर्भ जोडेँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा जुन राजा ज्ञानेन्द्रले एउटा अभिव्यक्ति दिनुभयो, उहाँले शुभकामना सहित एउटा अभिव्यक्ति दिनुभयो, सायद अब समय आएको हुनसक्छ, तपाईँहरू यदि देशमा परिवर्तन चाहनुहुन्छ भने हामीलाई साथ दिनुहोस् भनेर जुन खालको अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? के फेरि नेपालमा राजतन्त्र सम्भव छ?
नेपालमा राजतन्त्र 240 वर्षसम्म चल्यो र जनताले त्यो राजतन्त्र, निरङ्कुश राजतन्त्रलाई फाले र राज संस्थालाई फाले नेपाली जनताले, र त्यो भूत भइसकेको स्थिति छ। जनता पछाडि फर्किँदैन। कसैले दिवा सपना देख्न सक्ला, कसैले मनका
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त राज संस्थाकै बारेमा वकालत गरिरहनु भएको छ नि।
लड्डु घिउसँग पनि खालान् हो, कसैले चाहिँ अब सपनाहरू देख्न पनि पाउँछन्, देख्न सक्छन् र कतिपय पश्चगमनकारीहरूले त्यो वकालत पनि गर्लान्, तर मुलुक पछाडि जाँदैन, मुलुक अगाडि बढ्छ।
तर वर्तमान जुन व्यवस्था छ, तपाईँले त भन्नुहुन्छ वर्तमान व्यवस्था ठिक छैन भनिरहनुहुन्छ होइन, तर यो व्यवस्थाको कारणले त राज संस्था पुनर्स्थापना हुन सक्छ जस्तो देखिन्छ नि,
मुलुक अब हो, मुलुक हो, म भन्दैछु यहाँ अहिलेको व्यवस्था ठिक छैन। यो दलाल संसदीय राज्य व्यवस्थाको अन्त्य पछाडि मुलुकमा समाजवादी गणतन्त्र स्थापना हुन्छ, मुलुक पछाडि जाँदैन। र यसको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति आज यी सबै विदेशी उत्पीडनबाट मुलुकलाई स्वाधीन बनाउनको निम्ति या यी मुलुकका सङ्कटहरूबाट मुलुकलाई मुक्त गर्नको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति अपरिहार्य छ, जरुरी छ।
राजतन्त्र आउँदैन।
र राष्ट्रिय मुक्ति क्रान्ति मार्फत विदेशी उत्पीडनबाट पनि मुलुकलाई हामी मुक्त गर्न सक्छौँ, स्वाधीन नेपाल हामी निर्माण गर्न सक्छौँ, निर्माण गर्छौँ। र त्यसै गरी समाजवादी गणतन्त्र नेपाल हामी स्थापना गर्छौँ। मुलुक पछाडि जाँदैन, मुलुक अगाडि बढ्छ। कसैले दिवा सपना देख्दैमा, केही पश्चिमनकारीहरूले चाहिँ तपाईँको ती कुरा बोल्दैमा फेरि तपाईँको चाहिँ मुलुक पछाडि जान्छ या राज संस्था आउँछ भन्नु त्यो बेकारको चाहिँ तपाईँको चाहिँ मनको लड्डु घिउसँग खानु बराबर बाहेक अरू केही हुन्न। जनता पछाडि फर्कन चाहँदैनन्, जनता अगाडि बढ्छन्, जनताले चाहिँ जहिले पनि अग्रगमन चाहन्छन्, जनता स्वाधीन र समाजवादी गणतन्त्र नेपाल जनताले चाहन्छन्।
ओके, कार्यक्रमको अन्त्यमा जाँदा जाँदै हाम्रो दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
आज मुलुक चरम सङ्कटमा फसेको छ। रोग, भोक, अभाव, अशिक्षाबाट नेपाली जनता ग्रसित छन् र दलाल संसदीय राज्य व्यवस्थाको चुनावको चक्रव्यूहले मुलुकलाई थिलो थिलो बनाएको छ। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीबाट नेपाली जनता विमुख हुनु परेको छ।
युवा नौजवानहरू भविष्य नदेखेर विदेशिन बाध्य विवश छन्। त्यसो हुँदा आज यो सबै सङ्कटको मूल कारक यो दलाल संसदीय राज्य व्यवस्था नै हो। जबसम्म दलाल संसदीय राज्य व्यवस्थालाई हामीले खरानी बनाउँदैनौँ, यसलाई फाल्दैनौँ, तबसम्म मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन। हामीसँग अथाह स्रोत छ, साधन छ, हामीसँग जलस्रोत छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ, सबै चिज छ। प्राकृतिक रूपमा नेपाल अति सुन्दर छ, सगरमाथाको देश। हामीसँग अथाह स्रोत र साधनले भरिपूर्ण हामी छौँ, तर पनि आज हामी अभावको जीवन जिउन बाध्य विवश छौँ। आज हामी सङ्कटको भुमरीमा फस्न बाध्य विवश छौँ। दलाल संसदीय राज्य व्यवस्थाका कारण आज यहाँका केही मुठीभरका सामन्त तस्कर भ्रष्टहरूको आज रजाई चलिराखेको स्थिति छ। र आफू सत्तामा पुग्न र सत्तामा टिक्नको लागि मुलुकको स्रोत र साधनलाई विदेशीलाई कौडीको भावमा बेचेर सुशासनको कुरा गर्छन्, समृद्धिको कुरा गर्छन्। नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर विदेशमा लगेर बेच्छन्, युवा नौजवानहरूलाई विदेशमा लगेर बेचेर त्यहाँबाट आएको रेमिट्यान्सले आफ्नो लुटको स्वर्ग मचाउन चाहन्छन्। त्यसो हुँदा यो मुलुकको स्वाधीनताको निम्ति, यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकको विकासको निम्ति, यो मुलुकको सुशासनको निम्ति, यो मुलुकमा साँच्चै जनताको अधिकार स्थापित गर्नको निम्ति एकपटक नेपालमा क्रान्ति जरुरी छ। एकपटक नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति अपरिहार्य बन्न पुगेको छ। त्यसो हुँदा म स्वदेशमा रहेका सबै मजदुर, किसान, उत्पीडित, उपेक्षित, सदियौँदेखि उत्पीडनमा परेका दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम लगायत सबैलाई एकचोटि राष्ट्रिय मुक्ति क्रान्तिमा गोलबन्द हुनको लागि पनि म अपिल गर्छु। विदेशमा रहेका युवा नौजवानहरूलाई आफ्नै स्वदेशमा, आफ्नै मातृभूमिमा फर्केर राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित हुनको लागि पनि अपिल गर्छु। र राष्ट्रिय मुक्ति क्रान्तिले मात्रै यो मुलुकलाई स्वाधीन बनाउने छ, समृद्ध बनाउने छ, विकसित बनाउने छ, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नेछ, निजीकरणको अन्त्य गर्नेछ, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गराउनेछ, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै प्रकारका निजीकरण, व्यापारीकरण, दलालीकरण र माफियाकरणको अन्त्य गर्नेछ। यसको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति मार्फत हामीले स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्नु आजको अपरिहार्यता बन्न पुगेको छ। र त्यसकारण राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित हुँदै तपाईँहरूले आफ्नो ठाउँबाट साथ सहयोग र भूमिका निर्वाह गर्नको निम्ति पनि सबै देशभक्त नेपालीहरू, सबै क्रान्तिकारीहरू, सबै परिवर्तनकारीहरू, सबै क्रान्तिकारी, सबै कम्युनिस्टहरू, सबै यो मुलुकको आमूल परिवर्तन चाहनेहरू, सबै यो मुलुकको सुशासन समृद्धि चाहनेहरू, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पार्टीको तर्फबाट विशेष अपिल पनि गर्न चाहन्छु।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।